लाग्छ होला, किन भन्दाखेरि यहाँ चाहिँ आई भनेको चाहिँ म अथवा मैले भन्ने दुईटै सेन्स चाहिँ आउँछ यसमा। I have played cricket भनेको मैले क्रिकेट खेलेँ, कहिले खेलेँ? अहिले वर्तमानमा खेलेर त्यो सकाएँ। अब कन्टिन्युस टेन्समा चाहिँ के थियो? खेलिरहेको भन्ने थियो भने यो पर्फेक्ट टेन्समा चाहिँ verb 3, has have plus verb 3 भएको हुनाले यहाँ चाहिँ मैले क्रिकेट खेलेँ, खेलेर सकाइसकेँ भन्ने सेन्समा चाहिँ लाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ वीबाट चाहिँ सेन्टेन्स बनाउनु एउटा, we have eaten snacks. अब तपाईँले we have eaten snacks भनेको हामीले खाजा खायौँ। अब तपाईँले चाहिँ के गर्नुभयो, अहिले चाहिँ खायौँ, त्यो खाएर सकिसकेको सेन्समा चाहिँ we have eaten snacks. Snacks भनेको चाहिँ खाजा, दिउँसोको खाजा चाहिँ हामीले खायौँ। हामीले खाजा खायौँ। हो, यस्तो सेन्समा तपाईँले वीको प्रयोग गर्न सक्नुहुन्छ। अब त्यसै गरी यु,